नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म दीक्षा राई।
म मेनुका श्रेष्ठ। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। भिजिट भिसा प्रकरणमा गृहमन्त्री जोगाउन सत्तारूढ दलका बैठकमाथि बैठक, राजीनामा दिन नपर्ने समीकरणको निष्कर्ष, प्रतिपक्षले साझा मुद्दा बनाउन नसक्दा गृहमन्त्रीलाई राहत।
प्रधानमन्त्री ओलीको अभिव्यक्तिलाई लिएर सर्वत्र आलोचना, उत्तेजित टिक्का टिप्पणी नगर्न मानव अधिकार आयोगको चेतावनी, जिम्मेवारी नलिने कांग्रेसको प्रष्टीकरण।
युवा संघ महाधिवेशनको 4 दिन बित्ता पनि नेतृत्व छान्ने प्रक्रियामै अलमल, उम्मेदवारी दर्तापछि सर्वसम्मतिको प्रयास, अध्यक्षका आकांक्षी थेबे र पुरी नै पार्टी नेतृत्वको दबावमा।
युक्रेनमाथि रुसले भीषण आक्रमण गरेपछि अमेरिकाको असन्तुष्टि, मस्कोमाथि थप प्रतिबन्ध लगाउने तयारी, ट्रम्पले पुटिनलाई पागलको संज्ञा दिएकोमा क्रेमलिनको आपत्ति।
र नौ पीएम कप भलिबलको महिलातर्फ साबिक विजेता नेपाल पुलिसलाई लगातार सफलता, आर्मी र कर्णाली प्रदेश लिग चरणबाट बाहिरिए, पुरुषतर्फ आर्मीको तेस्रो जित। अब समाचार विस्तारमा। सत्तारूढ दल नेपाली कंग्रेसले भिजिट भिसा तथा रकम असुली प्रकरणमा गृहमन्त्री रमेश लेखकको संलग्नता नरहेको निष्कर्ष निकालेको छ। पार्टी सभापति शेरबहादुर देउवाको निवास बुढा नीलकण्ठमा आज बसेको कंग्रेस पदाधिकारी बैठकले उक्त प्रकरणमा गृहमन्त्री लेखकको संलग्नता नरहेको ठहर गरेको हो। बैठकपछि पत्रकारहरूसँग कुराकानी गर्दै प्रवक्ता डाक्टर प्रकाशशरण महतले भिजिट भिसा तथा रकम असुली प्रकरणमा गृहमन्त्री निर्दोष रहेको बताउनुभयो। उहाँले गृहमन्त्रीले उक्त प्रकरणमा आफ्नै संलग्नता नरहेको र कुनै गल्ती नरहेको बताएपछि कंग्रेसले उहाँको कुरालाई पूर्ण रूपमा विश्वास गरेको बताउनुभयो।
त्यस सम्बन्धमा उहाँले सविस्तार आफ्नो कुरा राख्नुभयो र आफ्नो कुनै पनि हिसाबको संलग्नता छैन, मैले कुनै कमी कमजोरी गल्ती गरेका छैन र मेरो त्यो रिपुटेसन छ।
प्रवक्ता महतले छानबिनको दायरामा नभएपछि गृहमन्त्रीलाई दोषी भन्न नमिल्ने जिकिर गर्नुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्व राजा ज्ञानेन्द्र शाहले तमासा देखाएको टिप्पणी गर्नुभएको छ। आज सिंहदरबारमा आयोजित राष्ट्रिय पर्यटन संवादलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले यस्तो बताउनु भएको हो। राजतन्त्र फर्काउने भनेर नचाहिने कुरा गर्दै हिँडिरहनु उचित नहुने उहाँको भनाइरहेको छ। उहाँले ज्योतिषीहरू पाल्टो पल्टाएर हजुरबुवा नभए नाति त पक्कै राजा हुन्छन् भन्दै हिँड्ने गरेको बताउनु भएको छ। पछिल्लो समय नेपालमा गणतन्त्रवादी र राजावादी शक्तिहरू बीच तनाव बढ्दो छ। व्यवस्था पक्षधर र व्यवस्था विरोधीहरूले एक अर्का विरुद्धको विष वमनलाई स्वाभाविक मान्न सकिन्छ, तर देशको प्रधानमन्त्री जस्तो पदमा रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले आइतबार दिएको अस्वाभाविक र अशोभनीय अभिव्यक्ति भने राजनीतिक वृत्तमा तरङ्गित छ। यतिसम्म कि सत्ता साझेदार दलका नेताले त आइन्दा त्यस्ता कुरा नदोहोर्याउन चेतावनी दिएका छन्। एक रिपोर्ट।
देशको शासन चलाउने जिम्मा पाएका प्रधानमन्त्री स्वयंले सरकारमै बसेर अराजकता मचाउने अभिव्यक्ति दिनु स्वाभाविक र सामान्य पक्कै पनि होइन। तर प्रधानमन्त्री केपी शर्मा ओली भने उत्तेजित पार्ने भाषण दिन उद्धत देखिन्छन्। प्रधानमन्त्री ओलीको यो पछिल्लो सार्वजनिक अभिव्यक्ति सुनौ।
15 गते 11 बजेदेखि 2 बजेसम्म काठमाडौँमा नेकपा एमालेको नियन्त्रण हुनुपर्दछ। कसरी कुन संस्था अगाडि लाग्छ, कुन संस्थाको आयोजना हुन्छ, त्यसलाई छोडिदिनुहोस्।
नेकपा एमालेको ओडा स्तरीय प्रशिक्षण भेलालाई सम्बोधन गर्ने क्रममा आइतबार प्रधानमन्त्री ओलीले आफ्ना नेता कार्यकर्तालाई जेठ 15मा काठमाडौँ एमालेको नियन्त्रणमा हुनुपर्ने भन्दै ठाडो निर्देशन दिएका थिए। हुकुमी शैलीमा प्रस्तुत भएका प्रधानमन्त्री ओलीले जेठ 15 गते गणतन्त्र दिवसका दिन राजावादीहरूले राजतन्त्र पुनर्स्थापनाका लागि आन्दोलन गर्ने तयारी गरिरहेको प्रति लक्षित गर्दै राजावादीको नाममा आतंक मचाउनेलाई कुनै स्थान नदिइने र उक्त दिन काठमाडौँ एमालेको कब्जामा हुनुपर्ने निर्देशन दिएका हुन्। प्रधानमन्त्री ओली यतिमा मात्र रोकिएनन्। धेरै फुर्ती फार्ती गरे एमाले उनीहरूलाई दुला पसाउने भन्दै धम्कीकै भाषा बोले।
यसो अक्षता मन्तर्ने हुन्छ नि, गर्ने ढ्याङ्ग्रो ठोकेर त्यो मुजुरा लाएर ढ्याङ ढ्याङ ढुङ ढुङ गरेर नाच्ने धामी आएपछि त्यो कता जान्छ कता अक्षता मन्त्र। यी अक्षता मन्साउनेहरू हुन्। ढ्याङ्ग्रो लिएर एमाले मैदानमा उत्रियो भनेपछि यी कता कता दुला पर्छ।
प्रधानमन्त्री ओलीको भड्काउपूर्ण र उत्तेजित अभिव्यक्तिमा उनका नेता कार्यकर्ताले ताली नबजाउने र हाँसोको फोहोरा नछाड्ने कुरै भएन। सायद ओली एमालेको अध्यक्ष मात्र भएको भए उनको यो उत्तेजक भाषणलाई सामान्य रूपमा लिन सकिन्थ्यो। उनी राष्ट्रिय राजनीतिमा तुच्छ बोल्ने र छुच्चो पात्रकै रूपमा परिचित छन्। तर देशको प्रधानमन्त्री जस्तो व्यक्तिले पदीय मर्यादा र प्रोटोकलको ख्यालै नगरी उत्तेजित पार्ने खालको अभिव्यक्ति दिनु आफैमा विरोधाभास छ। यसले देशको कार्यकारी प्रमुख एक हुल राजावादीहरूसँग डराएको हो कि आफ्नै सुरक्षा प्रशासनमाथि विश्वास नभएर पार्टी कार्यकर्ताको भर पर्नु परेको गम्भीर प्रश्न खडा भएको छ। लोकतन्त्र र विधिको शासनको वकालत गर्ने प्रधानमन्त्रीको अभिव्यक्तिले संविधान र कानूनप्रतिको उनको उत्तरदायित्वमाथि प्रश्न उठाउँदैन र? नेपाली कांग्रेसका महामन्त्री गगन थापाले प्रधानमन्त्री ओलीबाट यस्तो अभिव्यक्ति आउनु कल्पना बाहिरको कुरा भएको बताएका छन्। नागरिकलाई उत्तेजक बनाउने अभिव्यक्ति प्रधानमन्त्रीले दिन नहुने बताउँदै आइन्दा त्यस्तो कुरा नदोहोरियोस् भनेका छन्।
जे जति कुराहरू बाहिर सुनियो, यस्ता कुराहरू आइन्दा कहिले नदोहोरियोस् भन्ने हाम्रो।
सत्तारूढ दल कांग्रेसले प्रधानमन्त्री ओलीले भनेका सबै कुराहरूको जिम्मेवारी पार्टीले नलिने स्पष्ट पारेको छ। यसबाट पनि ओलीको बोलीको भारी कांग्रेसले नबोक्ने स्पष्ट संकेत गरेको छ। तर सत्ता साझेदार दल भएकै कारण कांग्रेसले औपचारिक रूपमा प्रधानमन्त्रीको अभिव्यक्तिमाथि प्रश्न भने उठाउन नचाहेको देखिन्छ। कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले संविधानले दिएको अधिकार प्रयोग गरेर विरोध तथा आफ्ना कुराहरू राख्न पाइने बताए। राजावादीहरूले जेठ 15मा गर्न लागेको आन्दोलनप्रति लक्षित गर्दै संविधान विरुद्धका गतिविधिहरू कांग्रेसलाई स्वीकार्य नहुने उनले बताए।
प्रधानमन्त्रीजी अब एमाले पार्टीको नेता पनि हुनुहुन्छ, सबै उहाँले भनेका कुराहरूको जिम्मेवारी हामीले लिने कुरा भएन। हामी यो कब्जा सब्जाको केही उसमा छैनौँ। हामी चाहिँ समग्रमा यो संविधानको प्रतिरक्षाको पक्षमा छौँ र यो संविधानको जुन चाहिँ त्यसले दिएको अधिकार छ त्यो अधिकार प्रयोग गरेर विरोध गर्न पनि पाइन्छ, आफ्ना कुराहरू राख्न पनि पाइन्छ।
सत्ता उन्मादले बोलीमा बेलगाम बनेका ओलीको अभिव्यक्तिप्रति राष्ट्रिय मानवाधिकार आयोगले समेत चिन्ता व्यक्त गरेको छ। आयोगले ओलीको अभिव्यक्तिप्रति ध्यानाकर्षण भएको जनाउँदै यस्ता अभिव्यक्ति आउनु मानवाधिकारका मूल्य मान्यताको समेत विपरीत हुन जाने स्पष्ट पारेको छ। साथै आयोगले जिम्मेवार व्यक्तिले आफ्नो अभिव्यक्ति दिँदा संयमित हुन, अरू व्यक्ति, समूह वा पार्टी लक्षित नकारात्मक टीका टिप्पणी नगर्न, सुरक्षा निकायले राजधानी लगायतका क्षेत्रको शान्ति सुरक्षालाई मजबुत बनाउन तथा आफ्ना विरोध र प्रदर्शनलाई शान्तिपूर्ण बनाउन आग्रह गरेको छ। प्रधानमन्त्री ओलीको यस अभिव्यक्तिलाई पदीय मर्यादा र राजनीतिक प्रोटोकल विपरीत भएको भन्दै आलोचना भइरहेको छ। त्यसको कार्यकारी प्रमुखले नै यसरी उत्तेजना फैलाउने र द्वन्द्व निम्त्याउने किसिमको भाषा प्रयोग गर्दा त्यसले पार्न सक्ने गम्भीर परिणामबारे चिन्ता व्यक्त गरिएको छ। राजावादीहरूले जेठ 15लाई एक निर्णायक दिनका रूपमा प्रस्तुत गर्दै आन्दोलनको तयारी गरिरहेको देखिन्छ। यसअघि चैत्र 15 गते तिनकुनेमा भएको प्रदर्शनमा पनि तनावको स्थिति सृजना भएको थियो। प्रधानमन्त्री ओलीको पछिल्लो अभिव्यक्तिले राजावादीहरूलाई थप उत्तेजित बनाउन सक्ने र जेठ 15मा स्थितिलाई थप तनावपूर्ण बनाउन सक्ने आकलन गरिएको छ। यदि उक्त दिन कुनै अप्रिय घटना भएमा प्रधानमन्त्री ओली थप दबाव र आलोचनाको केन्द्रमा पर्ने निश्चित छ। उनको यो अभिव्यक्तिले शान्ति सुरक्षामा चुनौती थपेको र सम्भावित द्वन्द्वको त्रास बढाएको टिप्पणी भइरहेको छ। योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले वर्तमान व्यवस्था विरुद्धको आन्दोलन शान्तिपूर्ण र अहिंसात्मक हुने बताउनु भएको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै अध्यक्ष लिङ्गदेनले यस्तो बताउनु भएको हो। उहाँले शान्तिपूर्ण र अहिंसात्मक बाटोबाटै आफूहरूले परिवर्तन खोजेको अध्यक्ष लिङ्गदेनको भनाइ छ। उहाँले भारतमा 190 वर्ष पुरानो ब्रिटिस शासन अहिंसात्मक आन्दोलनबाट अन्त्य भएको उदाहरण दिँदै नेपालमा पनि जनताले शान्तिपूर्ण तर व्यापक आन्दोलन गरे यो व्यवस्था पलभरमै ढाल्न सकिने दावी गर्नुभयो। उहाँले सत्तामा रहेका कोही व्यक्तिहरूले आफ्नो व्यक्तिगत फाइदाको लागि देशको आर्थिक, सामाजिक र शान्ति सुरक्षा अवस्थालाई नाजुक बनाएको आरोप समेत लगाउनुभयो।
हामी शान्तिपूर्ण आन्दोलनको पक्षमा छौँ, अहिंसात्मक आन्दोलनको पक्षमा छौँ, सत्याग्रहको पक्षमा छौँ। भारतमा विद्यार्थीहरूले इतिहास पढेर र अग्रजहरूले एकचोटि इतिहासको स्मरण गरेर पुग्छ कि 190 वर्ष पुरानो ब्रिटिस शासन भद्र अवज्ञाको बाटोबाटै अन्त्य भएको थियो, अहिंसाको बाटोबाटै अन्त्य भएको थियो। यो नाते गणतन्त्र 2 दशक पुगेको छैन। शान्तिपूर्ण ढङ्गले नै हामी लाखौँ जनता सडकमा आयो भने एकै दिनमा
अध्यक्ष लिङ्गदेनले देश लुटेर बसेका केही मान्छेहरू बाहेक सबैको मनमा देशको अवस्था ठिक नभएको रहेको टिप्पणी समेत गर्नुभएको छ।
हाम्रो अहिलेको सामाजिक अवस्थाको बारेमा धेरै कुरा भनिराख्नुपर्छ जस्तो मलाई लाग्दैन कि आज हरेक नेपालीकोमा यदि छातीमा यस्तो लगाएर जाँच्ने यन्त्र हुनु हो, थाहा पाउने त्यस्तो कुनै व्यवस्था हुनु हो भने, विधि हुनु हो भने अहिले देश लुटेर बसेका केही थान मान्छेहरू बाहेक त्यो काङ्ग्रेस होस्, त्यो एमाले होस्, त्यो माओवादी होस्, त्यो राप्रपा होस् अथवा अरू कुनै पार्टी होस्।
अब बाँकी समाचार। नीति निर्माणको सर्वोच्च थलो मानिने संसद र संसदीय समितिहरूमा सांसदहरूबाट देखिने अमर्यादित व्यवहार र गतिविधिहरूले संसदीय अभ्यास र मर्यादामाथि नै गम्भीर प्रश्न उठेको छ। सदनभित्रै अर्धनग्न हुनेदेखि सत्ता र प्रतिपक्षका सांसदहरूबीच चर्काचर्की र विवाद संसदीय समितिहरूमा समेत सामान्य जस्तै बन्न थालेको छ। कतिपय सांसदहरू विषयगत बहस भन्दा पनि आफ्नो अमर्यादित व्यवहार र उग्र प्रस्तुतिले नै चर्चामा आउने गरेका छन्। एक रिपोर्ट।
तपाईँ पनि माननीय, तपाईँ नै राज्य व्यवस्था समिति, तपाईँ नै बोल्नु। फेरि कुरा काट्नु भएको छ, कुरा काट्नु भएको छ।
चित्त बुझेको मान्छेलाई मात्रै राख्ने, चित्त नबुझेको मान्छेलाई नबोलाउने भन्ने हुन्छ? माननीयज्यू, फेरि पनि मैले भनिराखेको छु है, मैले बोलिराखेको छु भनेर।
तपाईँ बर्ता नहोस् त एक्लै हो, तपाईँ पनि म पनि एक्लै हो। के फर्की गर्छस् तपाईँले?
माननीय सदस्यहरू बसौँ।
संघीय संसददेखि संसदीय समितिको बैठकसम्मै माननीय सांसदहरूले देखाएको हरकतको केही दृश्य हो यो। माननीयको विशेषण पाएका सांसदहरूबाटै विभिन्न अशोभनीय गतिविधिहरू बारम्बार देखिँदै आएका छन्। कोही बैठक चलिरहेकै बेला उत्तेजित हुँदै अर्धनग्न हुन्छन् भने कोही विषयगत छलफलमा उग्र र आक्रामक रूपमा प्रस्तुत हुन्छन्। सामान्य भनाभनदेखि हात हालाहालकै स्थितिमा पुग्ने र चर्को स्वरमा अमर्यादित शब्द प्रयोग गर्ने प्रवृत्ति बढ्दो छ। विडम्बना त के छ भने केही सांसदहरूले यस्तै व्यवहारलाई नै चर्चामा आउने गुरु मन्त्र बनाएका छन्। पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाकी सांसद विनिता कठायत संसदीय समितिमा आफ्नो प्रस्तुतिले चर्चा र आलोचना दुवैमा छिन्। उनीमाथि विषयगत ज्ञान र तर्कपूर्ण बहस भन्दा पनि अक्सर बहकिएर तर्कहीन र आक्रामक शैलीमा प्रस्तुत हुने गरेको आरोप लाग्दै आएको छ। हालै सगरमाथा संवादमा संसदीय समितिका सदस्यलाई नबोलाइएको भन्दै उनी कृषि समिति बैठकमै जङ्गिन्।
चित्त बुझेको मान्छेलाई मात्रै राख्ने, चित्त नबुझेको मान्छेलाई नबोलाउने भन्ने हुन्छ? बायस गर्न मिल्छ? माननीयज्यू, फेरि पनि मैले भनिराखेको छु है, मैले बोलिराखेको छु भनेर। तपाईँ बोल्दाखेरि तपाईँ सभापति हो यहाँको, तपाईँले रुल गर्ने हो?
तपाईँ चुप लागेर बस्नु नि त, के हो यो?
तपाईँले रुल गर्ने हो?
बात नगर्नु, उहाँलाई भन्न दिनु न।
तपाईँले रुल गर्ने हो?
यो समग्र हामी सबै समितिको सदस्यहरूको पनि कुरा छ है। तपाईँ चुप लागेर बस्नु, उहाँले बोलेको कुरा हो।
त्यो बाहेकले मैले गरेन नि त, राखिनँ नि त। तपाईँ चुप लागेर बस्नु न। तपाईँले रुल गर्ने हो?
विषयवस्तुमा आउनु, विषयवस्तुमा आउनु।
विषयवस्तुमै हो, यो विषयवस्तुमै आउँछ।
विषयवस्तुमै छ कि।
यसअघि कृषि समितिबाटै पोखरा अनुगमनमा जाँदा अन्य सांसदले रक्सी खाएर रास्वपा सांसदको कुरा काटेको भन्दै उनले समितिमा हंगामा मचाएकी थिइन्। संसदीय मञ्चहरूमा कसरी प्रस्तुत हुने र तर्क गर्ने भन्ने आधारभूत ज्ञानको अभाव उनमा प्रष्टै देखिन्छ।
त्यहाँनिर ड्रिङ्क गरेर रक्सी खाएर तपाईँहरूले जे बारे बोल्नु मिल्छ? सुमना श्रेष्ठले कतिजनासँग बिहा गर्नु तपाईँहरूको सरकारको कुरा हो यहाँनिर? तपाईँहरूले निर्णय गर्नुहुन्छ यहाँनिर?
कठायत मात्र होइन, राजनैतिक रूपमा नयाँ मानिएका रास्वपाकै हरि ढकाल, राप्रपाका ज्ञानेन्द्र शाही र नेकपा माओवादी केन्द्रका लेखनाथ दाहाल पनि सदनमा चर्को स्वरमा बोल्ने र बाझाबाजमै उत्रिने सांसदको सूचीमा पर्छन्। तर यस्ता गतिविधिमा नयाँ सांसद मात्र होइन, लामो राजनैतिक अनुभव भएका र पटक पटक सांसद बनिसकेका अनुभवीहरू समेत संलग्न देखिन्छन्। यस सूचीमा स्वतन्त्र सांसद डाक्टर अमरेश कुमार सिंह अग्रपंक्तिमा देखिन्छन्। 2 दशक लामो राजनैतिक अनुभव र प्रखर वक्ताको छवि बनाएका सिंहको पछिल्लो समयका गतिविधिले उनको विगतको छविलाई नै चुनौती दिइरहेको छ। आफ्ना कुरा सुनवाई नभएको भन्दै सदनमै अर्धनग्न हुनेदेखि संसदीय समितिमा सभापति र सहकर्मी सांसदहरूसँग चर्को विवाद गर्नु उनका लागि सामान्य जस्तै बनेको छ। लेखा समितिमा उनको र एमाले सांसद गोकुल बास्कोटा बीचको भनाभन सामाजिक सञ्जालमा चर्चाको विषय बन्यो।
यो चिज यहाँ सुन्नु न पहिला, होइन, यो सचिवालयले तपाईँहरू सबै टिपाएको नाम हो।
वर्तमान परराष्ट्र मन्त्री डाक्टर आर्जु राणालाई पम्फा देवीको संज्ञा दिएपछि मुद्दा मामिला नै झेल्नु परेका अमरेशले काङ्ग्रेस नेतृत्वलाई गाली गर्न छोड्ने कुरै भएन। विगतमा काङ्ग्रेसबाट टिकट नपाएको झोकमा उनी निरन्तर काङ्ग्रेस नेतृत्वप्रति आक्रामक देखिन्छन्। त्यस्तै एमालेका गोकुल बास्कोटा, काङ्ग्रेसका रामहरि खतिवडा र हृदयराम थानी तथा माओवादी केन्द्रका अमनलाल मोदी जस्ता पटक पटक सांसद भइसकेका र अनुभवी नेताहरू पनि संसदीय मर्यादा विपरीत प्रस्तुत हुने गरेका छन्।
कति बोल्नुहुन्छ? म पनि त्यहीको सभापति भएर बसिया मान्छे, तपाईँ नै बोल्नुहोस् त्यसो भए।
यो समितिमा पेश गरिसक्नुभयो त मान्यज्यू।
तपाईँ बोल्नु, मैले बन्द गरेर
होइन, सबैजना बोलेपछि त सुनिएन कि।
माओवादी सांसद अमनलाल मोदी त संसदीय समितिहरूमा व्यक्तिगत तुस पोख्दै असान्दर्भिक तर्क गर्ने र तँ ममकै शैलीमा झगडा गर्न तम्सिने पात्रका रूपमा चिनिन्छन्। चर्को स्वरमा बोलेपछि मात्र आफ्नो कुरा सुनवाई हुन्छ भन्ने मानसिकता उनी जस्ता केही सांसदमा देखिन्छ।
सत्ता पक्षका प्रधानमन्त्री हुँदा, सुन्नुहोस्, सत्ता पक्षका प्रधानमन्त्री हुँदा सभापतिको रूपमा तपाईँलाई चाहिँ सभापति नै हुनुहुन्छ सत्ता पक्षका।
ए सुन्नु ए सुन्नु न,
तसर्थ हामीले भन्यौँ यो सभापतिको रूपमा चाहिँ फरक रूपमा चाहिँ
सुन्नु न, ए मान्यज्यू, एउटा चाहिँ नि हामी एउटा चाहिँ के हो भने आफ्नो विचार राखौँ। हामी यहाँ त यहाँ भने चाहिँ दलीय मिटिङ त होइन नि त यो, होइन।
तपाईँहरूलाई हुन्छ के हामीले प्रधानमन्त्रीको कुरा गरिरहेको छौँ, तपाईँको चाहिँ प्रधानमन्त्री सत्ता पक्ष।
सांसदहरूको यस्तो व्यवहारले संसदीय मर्यादा र उनीहरूको व्यक्तिगत गरिमामाथि मात्रै प्रश्न उठेको छैन। यसले चर्को स्वर र विवादास्पद अभिव्यक्तिले मात्र चर्चामा आउन सकिन्छ भन्ने गलत भाषा स्थापित हुँदै गएको छ। फलस्वरूप तर्क र तथ्यमा आधारित बहसभन्दा लोकप्रियता र चर्चाका लागि अनावश्यक विषयमा सांसदहरू केन्द्रित हुँदा संसदीय समितिहरूको काम कारवाही प्रभावित हुने गरेको छ। बैठकहरू सहज रूपमा अघि बढ्न नसक्दा समिति सभापतिहरू नै हैरान भएर सांसदहरूको शैलीप्रति गुनासो गर्न थालेका छन्, जसको उदाहरण लेखा समितिका सभापति ऋषिकेश पोखरेलको अभिव्यक्ति हो।
पक्ष रहुन्जेलसम्म होइन, प्रमुख पक्षी पक्ष दलको भएको नाता होइन, म कसैलाई कोही मिडियाका साथीलाई सोध्नु, हामी बोलाएका छैनौँ।
अहिले भरे युट्युबमा एउटा समाचार चाहिएको त्यति हो क्या। तपाईँले दुई चारजना मान्छे खिच्ने लिएर आउनु भएको छ, तपाईँलाई एउटा युट्युब बनाएर बाहिर हाल्नु छ, त्यति हो। हरेक दिन किन तपाईँ बोल्नुहुन्छ भन्ने कुरा मलाई राम्रो थाहा छ।
के बोले? हामी बोल्न पाउँदैनौँ।
पछिल्ला दिनमा संसदीय समितिहरूमा छलफलभन्दा झगडा बढी देखिन थालेको छ, जसले नीति निर्माणको मूलथलो सदनको गरिमा र प्रभावकारितामाथि नै आँच पुर्याइरहेको छ। सांसदहरूले मर्यादा बिर्सेर बलमिचाइपूर्ण व्यवहार देखाउँदा एक अर्कालाई होच्याउने र पेल्ने प्रवृत्ति हाबी भएको देखिन्छ। यस्तो अवस्थामा माननीय ज्यूहरूले आफ्नो भूमिका र व्यवहारप्रति गम्भीर आत्मसमीक्षा गरी सुधारको बाटोमा लाग्नु अपरिहार्य भएको छ। योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।
भिजिट प्रकरणमा मुछिएका राजीनामाको चौतर्फी दबाव झेलेका गृहमन्त्री रमेश लेखकको पद जोगिने अवस्थामा पुगेको छ। सत्तारूढ दल नेकपा एमाले र उनकै पार्टी नेपाली कांग्रेसको बलियो साथ पाएपछि उनको मन्त्री पद सुरक्षित जस्तै भएको हो। यद्यपि यो प्रकरणले जनतामाझ उनको छवि भने थप नकारात्मक बनेको छ। एक रिपोर्ट।
नाम होस् बदनाम होस् तर गुमनाम नहोस् भन्ने उखानलाई चरितार्थ गर्दै विगत 10 महिनादेखि गृह मन्त्रालय सम्हालिरहेका रमेश लेखक लामो समयको गुमनामपछि एकाएक चर्चाको केन्द्रमा छन्। तर यो चर्चा कुनै प्रशंसनीय कार्यले नभई मानव तस्करी जस्तो गम्भीर आरोपका कारण सिर्जना भएको हो। गृह मन्त्रालय अन्तर्गतको अध्यागमन विभागका प्रमुख नै मानव तस्करीमा अख्तियारीको छानबिनमा परेपछि यस प्रकरणमा मन्त्रालयको समेत संलग्नतामा विभिन्न तथ्यहरू बाहिर आएका छन्। अनुसन्धानको सुई गृहमन्त्री लेखकतिर सोझिएपछि नेपाली राजनीति तरङ्गित बन्नुका साथै दुई धारमै विभाजित भएको छ। भिजिट भिसा प्रकरणमा गृहमन्त्रीको नाम जोडिएसँगै अनुसन्धान निकाय भन्दा पहिले राजनैतिक दलहरू नै उनलाई निर्दोष वा दोषी करार गर्न अग्रसर देखिएका छन्। पछिल्लो केही समय यता लेखकलाई केन्द्रित गर्दै दर्जनौं बैठकहरू बसे। गएको 12 घण्टामा लेखक केन्द्रित 7वटा बैठक नै बसिसकेको छ। जेठ 11 गते आइतबार बसेको एमाले सचिवालय बैठकले लेखक निर्दोष भएको निष्कर्ष निकाल्यो। कर्मचारीको गल्तीमा मन्त्रीले राजीनामा दिनु नपर्ने एमालेको तर्क छ।
विषयमा अनुसन्धान गर्ने, अभियोजन गर्ने निकायहरू छन्। हामी आम सञ्चार माध्यम वा सोसल मिडियाका माध्यमबाट अनुसन्धान अभियोजन गर्ने हक राख्दैनौँ। राजनैतिक दलहरूले सुशासनको पक्षमा पैरवी गर्दछन्, अनुसन्धान गर्ने निकायले अनुसन्धान गर्दछन्, दोषी देखिएकाहरू कारबाहीमा पर्दछन्। सोसल मिडिया र आम सञ्चार माध्यममा के टिप्पणी भयो भन्ने कुराको आधारमा फैसला हुँदैन।
प्रतिपक्षमा रहेको प्रमुख दल नेकपा माओवादी केन्द्रको सोमबार बिहान पदाधिकारी बैठक बसी गृहमन्त्री रमेश लेखकलाई राजीनामा दिएर लाज जोगाउन आग्रह गरेको छ। माओवादी केन्द्रले लेखकलाई नैतिकताको आधारमा राजीनामा दिएर अनुसन्धानमा सघाउन माग गरेको छ।
सबैतिरबाट चाहिँ चौतर्फी आवाज आइरहेको छ कि यस्तो विषयमा अब राजीनामा नैतिकताका आधारमा राजीनामा दिनुपर्छ। अर्थात् काङ्ग्रेस पार्टीभित्रैका नेताहरूले समेत राजीनामा मागेका छन् र हाम्रो पार्टीको आज बसेको बैठकले पनि के निष्कर्ष निकालेको छ भने अब गृहमन्त्री रमेश लेखकले राजीनामा दिएर अब जुन छानबिनै सुरु गरिसकेको छ नि राज्यका निकायले, यस्तो स्थितिमा अब राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्छ।
यस्तै आफ्नै पार्टीभित्रै शेखर कोइरालाले प्रश्न तेर्साएपछि लेखकले राजीनामा दिन तयार रहेको बताएका थिए। तर पूर्व गृहमन्त्री समेत रहेका उपसभापति पूर्णबहादुर खड्का र सभापति शेरबहादुर देउवाले बचाउ गरेपछि लेखकले राहत महसुस गरे। उनको मुहारमा मुस्कान छायो। सोमबार बसेको काङ्ग्रेस पदाधिकारी बैठकले पनि लेखकले राजीनामा दिन नपर्ने निर्णय गरेको छ।
भिजिट भिसा प्रकरणमा उहाँको कुनै संलग्नता छैन, तर जो संलग्न छन् तीमाथि कारबाही हुनुपर्छ, निष्पक्ष छानबिन हुनुपर्छ भन्ने कुरामा दुई मत छैन। तर जहाँसम्म गृहमन्त्रीजीको कुरा छ, उहाँ यसमा संलग्न हुनुहुन्न भन्ने कुरामा हामी सबै त्यसमा विश्वस्त भयौँ।
यता राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले आइतबार नै सचिवालय बैठकबाट गृहमन्त्रीको राजीनामा माग गर्दै दोषी प्रमाणित भए जेल सजाय भोग्नुपर्ने निष्कर्ष निकालेको छ। नयाँ नेतालाई आरोप लाग्ने बित्तिकै छानबिन हुने तर पुराना र शक्तिशाली नेता प्रमाण हुँदा पनि अनुसन्धानको दायरामा नआउने प्रवृत्तिप्रति रास्वपाले प्रश्न उठाएको छ।
यो प्रमाणित भयो भने म राजनीति छोड्दिन्छु होइन, यो प्रमाणित भयो भने त राजनीति छोड्ने होइन, जेल जाने हो, राजनीति छोड्नै पर्छ त्यसपछि, त्यो अप्सनै होइन। तर अर्को कुरा, अरू दलको नेतालाई त प्रमाणित नभएरै जेलमा थुन्नु भएको छ नि त। तपाईँहरूको चाहिँ प्रमाणित हुनुपर्ने जेल जानलाई, अरूलाई त प्रमाणित नगरेरै अभियोजन दर्ता भएकै आधारमा थुन्न थाल्नु भएको छ, थुनिरहनु भएको छ, त्यो त छ। त्यसको जवाब के त?
रास्वपाले जेठ 13 गते संसदमा गृहमन्त्रीलाई रोक्ने रणनीति समेत बनाएको छ। यो कदमलाई रवि लामिछाने गृहमन्त्री हुँदा लेखकले देखाएको खरोपनको प्रतिवादका रूपमा हेरिएको छ। आइतबार प्रधानमन्त्री केपी शर्मा ओली, काङ्ग्रेस सभापति शेरबहादुर देउवा र स्वयं रमेश लेखक सहभागी सरकारको उच्च स्तरीय समितिको बैठकले लेखकको राजीनामा दिनु नपर्ने निष्कर्ष निकालेपछि चौतर्फी दबावमा परेका लेखकले ठुलै राहत महसुस गरेका छन्। मानव तस्करी जस्तो गम्भीर आरोपमा मुछिएका गृहमन्त्री लेखकले उच्च नैतिकता प्रदर्शन गर्दै पदबाट राजीनामा दिएको भए उनको राजनीतिक उचाइ र जनमानसमा सम्मान बढ्ने अपेक्षा थियो। तर आरोपका बीच आफूलाई चोखो देखाउने प्रयासले उनलाई झनै अप्ठ्यारोमा पार्न सक्ने देखिन्छ। यो प्रकरणले उनलाई आजीवन नैतिक प्रश्न र आरोपको सामना गर्नुपर्ने स्थिति सिर्जना भएको छ। साथै सत्ता र प्रतिपक्षी दलहरूले यो प्रकरणमा दोषारोपणमा उत्रिँदा कानुनी छानबिन र सुशासनको पद्धतिमाथि भने गम्भीर प्रश्न उठेको छ। यसले कानुनी राज्यकै धज्जी उडाइरहेको प्रश्न हुन्छ। योहो टेलिभिजनका लागि ध्रुवजङ थापा, काठमाडौँ।
नेकपा एमालेका जनसंगठन मध्ये पहिलो पटक राष्ट्रिय युवा संघमा निर्वाचन हुने भनिए पनि अन्तिम समयसम्म आइपुग्दा त्यस्तो छनक देखिएको छैन। आइतबार नै युवा संघको नयाँ नेतृत्व टुङ्गिसक्नुपर्ने भए पनि सोमबारसम्म निर्वाचन हुन सकेको छैन। शीर्ष नेतृत्व सर्वसम्मत गराउने प्रयासमा रहे पनि उम्मेद्वारहरू टसमस नहुँदा न निर्वाचन हुन सकेको छ न त नेतृत्वको टुङ्गो नै लागेको छ। एक रिपोर्ट।
यतिखेर पर्यटकीय नगरी पोखरा 77वटै जिल्लाका युवाहरूले भरि भराउ छ। नेकपा एमाले निकट भातृ संगठन राष्ट्रिय युवा संघ नेपालको 10औं महाधिवेशनमा सहभागी हुन युवाहरू कास्की पुग्दा पर्यटकीय सहर पोखरा युवामय बनेको हो। हट्टाकट्टा खाइलाग्दा युवाहरूले अड्डा नै जमाउँदा पोखरामा चुनावी माहौल छाएको छ। तर 3 दिनका लागि गत शुक्रबारदेखि सुरु भएको महाधिवेशनमा नयाँ नेतृत्वका लागि सोमबारसम्म पनि मतदान हुन सकेको छैन। आइतबार अर्थात् जेठ 11 सम्ममा युवा संघको नयाँ नेतृत्व चयन भइसक्नुपर्ने भए पनि सर्वसहमतिबाट नै नेतृत्व चयन गर्ने पक्षमा हुँदा निर्वाचनको प्रक्रियामै ढिला भएको हो। अझै पनि पार्टी अध्यक्ष लगायतका नेताहरू नै मिलाउनतर्फ लागि पर्दा चुनाव हुने सम्भावना कमजोर देखिएको छ। सर्वसम्मत हुने भयो भने सोमबार बेलुकासम्म टुङ्गिने सम्भावना छ भने यदि सर्वसम्मत भएन भने मंगलबार मात्रै चुनाव हुने देखिन्छ। युवा संघको कमान सम्हाल्न चुनावी मैदानमा उत्रिएका निवर्तमान अध्यक्ष क्षितिज थेबे र महासचिव सुमन पुरी प्रतिस्पर्धामा छन्। पार्टीले नै सर्वसम्मत गर्न निर्देशन दिए पनि उक्त प्रयास सफल हुन नसक्दा थेबे र पुरी प्यानलै बनाएर निर्वाचनमा होमिएका हुन्। निर्वाचन अघि दुवैले शक्ति प्रदर्शन गर्दै महाधिवेशनमा आफ्नो प्रभाव देखाउने प्रयास गरेका छन्। नेताहरू मिलाउन जुटिरहँदा उम्मेद्वारहरू भने चुनावी माहौल बनाउनतर्फ लागि परेका छन्। नेताहरूले उम्मेद्वारहरूलाई फकाउने, गलाउने, धम्क्याउने सबै खाले उपाय अपनाए पनि दावेदारहरूले आफ्नो अडान नछोडेपछि सर्वसम्मत प्रयास विफल हुने सङ्घारमा छ। यद्यपि निवर्तमान अध्यक्ष थेबेले नेता कार्यकर्ताहरूले अर्को एक कार्यकाल पनि दोहोर्याउन आग्रह गरेपछि त्यसको सम्मान गर्दै आफ्नो उम्मेदवारी रहेको जिकिर गरेका छन्। एमाले नेतृत्व नै आफूलाई पुनः अध्यक्षमा हेर्न चाहेको दावी क्षितिजको छ। बेरोजगारी समस्याका समाधानसहित चुनावमा होमिएको बताएका थेबेले 3 वर्षमा 3 लाख उद्यमी बनाएर 30 लाख रोजगारी सिर्जना गर्ने आफ्नो एजेन्डा भएको बताएका छन्।
अबको नयाँ युवाहरूको बाटो के हो, गन्तव्य के हो? आज संसारमा एआईले विज्ञान प्रविधिले एउटा टुल्समा एउटा डालोमा संसार एउटा डालोभित्र रहेको अवस्था छ। त्यसो भए अब नयाँ जेनेरेसनहरूले के सोच्छ, के परिकल्पना गर्छ, हामीले कस्तो कस्तो पोलिसी इन्फ्लुएन्स गरेर ती युवाहरूको लागि सहज वातावरण इन्भाइरोमेन्ट क्रिएट गर्ने।
थेबेले आफू नेतृत्वको उम्मेद्वार बताइरहँदा अर्का अध्यक्षका दावेदार सुमन पुरीले त्यसको खण्डन गरेका छन्। आधिकारिक व्यक्तिले आफूलाई आधिकारिक भन्दै चिनाउँदै हिँड्नु नपर्ने पुरीको भनाइ छ। झुटले मात्र आफूलाई सही साबित गर्न चिच्याई चिच्याई यस्ता बयानबाजी गर्नुपर्ने भन्दै थेबे नेतृत्वको आधिकारिक उम्मेद्वार भएको चर्चालाई खण्डन गरेका हुन्।
साथै उनले आफू यसअघि उपाध्यक्ष सहित कार्यकारी पद महासचिवको पनि जिम्मेवारी सम्हालिसकेको हुँदा यसपटक अध्यक्षको रूपमा प्रस्तुत भएको बताएका छन्।
आज केही साथीहरूले भन्ने गर्नुभएको छ, आज दावा गरिरहनु भएको छ हामी आधिकारिक भनेर। तपाईँहरूलाई भन्न चाहन्छु, आधिकारिक व्यक्तिले म आधिकारिक भन्न पर्दैन, सक्कली व्यक्तिले म सक्कली भन्न पर्दैन। जो नक्कली छ, जो झुट छ, उसले आफूलाई सक्कली साबित गर्नको लागि चिच्याई चिच्याई म सक्कली भन्छ। ती व्यक्तिका पछाडि कोही लाग्ने छैन भन्ने विश्वास दिएको छु।
थेबेकको पक्षमा पार्टी अध्यक्ष केपी शर्मा ओलीदेखि उपमहासचिव पृथ्वी सुब्बा गुरुङ, जनसङ्गठन इन्चार्ज भानुभक्त ढकाल, पूर्व अध्यक्ष महेश बस्नेत लगायत नेताहरू भएको चर्चा छ भने पुरीलाई विष्णु पौडेलले साथ दिए पनि अन्य शीर्ष नेताहरू खुलेर लागेका छैनन्। तर पनि सङ्घको पूर्व अध्यक्ष रमेश पौडेल, बचनबहादुर सिंहको साथ उनीमाथि छ। युवा सङ्घको निर्वाचनमा देखिएको प्रतिस्पर्धापछि विभिन्न टीका टिप्पणी हुन थालेको छ। एमाले नेतृत्वले नै क्षितिजलाई अध्यक्षमा हेर्न चाहेको र यो क्षितिजको मात्रै नभएर पार्टी नेतृत्वकै परीक्षाको रूपमा रहेको भाष्य निर्माण भएको छ। तर एमालेका स्थायी कमिटी सदस्य गोकुल बास्कोटाले चुनाव हुँदैमा दुश्मनी र सहमति गरी टिके प्रथा भन्नु गलत भएको धारणा राखेका छन्। साथै जब जब भनेको गजब र शीर्ष नेताको आशीर्वाद आफूलाई रहेको भन्दै प्रचार गर्नु पनि गलत रहेको बताएका छन्।
चुनाव हुन्छ, तथापि अब प्रतिपक्षी उम्मेदवारले या सुमनजीले छोडे भन्यो भने चुनाव हुने सम्भावना हुन्न। त्यस्तो स्थितिमा तर अहिलेसम्मको परिस्थितिमा चुनाव हुन्छ।
के छ सुमन सर, तपाईँले के छोड्नुहुन्छ त? उहाँले भन्नुभयो प्रश्न।
म छोड्नको लागि उम्मेदवारी दर्ता गरेको छैन।
ल भनेपछि।
अध्यक्षसहित दुई उपाध्यक्ष, एक एक महासचिव र उपमहासचिव, मधेसी महिला र खुला दुई गरी 4 सचिवसहित 9 पदाधिकारी लगायत 151 केन्द्रीय सदस्य र लेखा निर्वाचन अनुशासन र युवा विज्ञ परिषद गरी 4 आयोगमा अध्यक्ष, उपाध्यक्ष र सचिव गरेर 163 पदमा 399 जनाको उम्मेदवारी परेको छ। 1752 जना प्रतिनिधि भएको महाधिवेशनमा शीर्ष नेतृत्वबाटै सर्वसम्मतिको प्रयास जारी छ। तर लोकतान्त्रिक पद्धति मान्ने भनेर भाषणबाजी गर्ने एमाले चुनाव भन्दा पनि आफूले चाहेका व्यक्तिलाई मात्र जनसङ्गठनको नेतृत्व दिन चाहनुले पनि प्रश्न खडा गरेको छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
गंगानारायण श्रेष्ठ नेतृत्वको नेपाल समाजवादी पार्टी नेसपा नेकपा माओवादी केन्द्रमा समायोजन भएको छ। आज ललितपुरको ग्वार्कोमा एक कार्यक्रमका बीच श्रेष्ठ नेतृत्वको नेसपा माओवादी केन्द्रमा समायोजन भएको हो। समायोजन कार्यक्रममा माओवादी केन्द्रका महासचिव देव गुरुङले नेसपा माओवादी केन्द्रमा समायोजन भएको घोषणा गर्नुभयो। साथै उहाँले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र श्रेष्ठबीच 5 बुँदे सहमति भएको घोषणा गर्नुभयो। उहाँका अनुसार पार्टीको मार्गदर्शक सिद्धान्त मार्क्सवाद, लेनिनवाद र माओवाद हुने र पार्टीको कार्यक्रम नेपाली विशेषता अनुरूपको समाजवादी क्रान्तिको हुने सहमति भएको बताउनुभयो। यस्तै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले समाजवादी क्रान्तिको तयारीका लागि आवश्यक पर्ने कम्युनिस्ट एकताको प्रक्रियामा अगाडि बढिरहेको बताउनु भएको छ। उहाँले विभिन्न उत्तर चढावका बीच आजको दिनसम्म आइपुगेको बताउँदै नेसपासँगको पार्टी एकता समायोजन र एकीकरण जे भने पनि सार एउटै भएको बताउनुभयो। उहाँले गम्भीर ढंगले समाजवादी क्रान्तिको तयारीमा आफूहरूले लागिरहेको जिकिर गर्नुभयो।
दिनसम्म आइपुगेका छौँ र यसले एउटा स्पष्ट सन्देश दिएको छ, पार्टी एकताको, समायोजनको, एकीकरणको जे भने पनि सार एउटै हो। त्यसकारण हामी एउटा गम्भीर ढङ्गले समाजवादी क्रान्तिको तयारीको लागि आवश्यक पर्ने कम्युनिस्ट एकताको प्रक्रियामा अगाडि बढिराखेका छौँ। योभन्दा अगाडि पनि हामीले 64को निर्वाचनमा प्राप्त गरेको अभिमत हामीले जोगाउन सकेनौँ, पार्टी विभाजित भयो। त्यो विभाजनले नेपाली सर्वहारा वर्ग, श्रमजीवी जनताको लागि निकै ठुलो क्षति भयो।
यस्तै गंगानारायण श्रेष्ठ सहित 17 केन्द्रीय कार्यकारिणी सदस्य र करिब 100 जना केन्द्रीय सदस्यहरू माओवादी केन्द्रमा समायोजन भएको बताइएको छ।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले नेपाललाई शिक्षाको हब बनाउनु पर्ने बताउनु भएको छ। आज काठमाडौँमा पार्टीको शिक्षा विभागले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले नेपालमा राम्रो शिक्षा नभएको भन्दै अभिभावकले विदेश पढ्न आफ्ना सन्तानहरू पठाउने गरेको भन्दै नेपालमै उच्च शिक्षा दिन सक्ने वातावरण बनाउन आग्रह गर्नुभयो। उहाँले नेपालमै शिक्षा राम्रो दिन सके विदेशी विद्यार्थी समेत नेपाल पढ्न आउने बताउनुभयो। उहाँले अहिलेको समयमा शिक्षा महत्त्वपूर्ण रहेको र शिक्षालाई प्राथमिकता दिनुपर्ने बताउनु भएको छ।
छोरीलाई कस्तो शिक्षा दिने, कहाँ पढाउने भन्ने कुरा आमाबाबुको हातमा धेरै हुन्छ। त्यसै कारण एउटा कुरा के भन्न चाहन्छु मैले भने, आफ्ना छोराछोरी राम्रो पढोस् भन्ने आमाबाबुको इच्छा हुन्छ। त्यसकारण चाहिँ राम्रो स्कुलमा पढाउन चाहन्छ आमाबाबुले। त्यसैले चाहिँ हाम्रो अहिलेको बेला के छ भनेदेखिलाई कति ठाउँमा त हाम्रा आमाबाबुहरू विदेश पढाउँछन् छोराछोरीलाई, नेपालमा राम्रो एजुकेसन छैन भन्ने हिसाबले होला। त्यस कारण चाहिँ नेपालमै राम्रो एजुकेसन, राम्रो शिक्षा दिने स्कुलदेखि लिएर युनिभर्सिटीसम्म हामीले बनाउन सक्यौँ भनेदेखिलाई हाम्रो देशको।
सभापति देउवाले शिक्षा नेपालको लागि महत्त्वपूर्ण रहेको बताउनुभयो। नेपालमा विदेशी विद्यार्थी आउने किसिमको आकर्षित वातावरण बनाउनु पर्नेमा उहाँको जोड छ। यस्तै शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्तले युवा पुस्तालाई विदेश पठाएर मुलुकको अर्थतन्त्र अघि बढ्न नसक्ने बताउनुभयो।
युवा पुस्तालाई देश बाहिर पठाएर न मुलुकको अर्थतन्त्र अगाडि बढ्छ न मुलुकको शिक्षा क्षेत्र अगाडि बढ्छ। त्यसैले मूल कुरा भनेको यसलाई आज सम्बोधन कसरी गर्ने, मैले यही मोडालिटी खोजेँ। मलाई सबभन्दा बढी हेर्न मन लागेको चाइनिज र इन्डियन, त्यसपछि अमेरिकन, ब्रिटिस र बङ्गलादेशको पनि हेरेँ। मलाई उनीहरूको सुरुदेखि युनिभर्सिटी तहसम्मको कुन कुन मोडालिटीमा गाह्रो छन् भनेर मैले केही साथीहरूलाई डकुमेन्ट्री बनाउन लगाएँ। बुद्धिजीवी साथीहरू, प्राज्ञहरू, घाँस नखानुहोस्। घाँस खान खोज्नु भने पोलिटिसियनहरूले घाँसै खाएर चलाइराख्छन् है। त्यसैले घाँस नखाने अठोट चाहिँ हामीले गर्ने हो, बुद्धिजीवीहरूले गर्ने हो। भिसी चाहिन्छ भनेर, डिन चाहिन्छ भनेर, रेक्टर चाहिन्छ भनेर दौडधुप गर्न थालेर लौ न बनाइदिउँ भनेपछि उनीहरूले छानबिन त भयो नि।
मन्त्री पन्तले नेपाललाई शिक्षा क्षेत्रमा अघि बढाउन सबै मिलेर काम गर्नुपर्ने बताउनु भएको छ। नेपाली कंग्रेस र नेकपा एमालेको वर्तमान गठबन्धन सरकार 2/3 सुविधाजनक बहुमतका बावजुद एकपछि अर्को गर्दै विभिन्न काण्डहरूमा मुछिएको छ। सरकारकै नेतृत्वमा रहेका मन्त्री तथा सांसदहरूको संलग्नतामा देखिएका प्रकरणहरूमा निष्पक्ष अनुसन्धान गरी दोषीलाई कारवाही गर्नुको सट्टा उनीहरूलाई चोख्याउने र घटना सामसुम पार्ने प्रयास भएको गम्भीर आरोप सरकारमाथि लागेको छ। यद्यपि कानुनी छिद्रबाट केही व्यक्ति जोगिए पनि सरकारप्रति जनताको विश्वास भने निरन्तर खस्किँदै गएको देखिन्छ। एक रिपोर्ट।
अपराध लुकाउने, आफ्नालाई बचाउने, काण्ड घटाउने, सामसुम बनाउने यो गतिविधिमा वर्तमान 2/3 सरकार जोरदार रूपमा लागेको देखिन्छ। भुटानी शरणार्थी र गिरिबन्धु जग्गा प्रकरण जस्ता विवादास्पद मुद्दाहरू सतहमा आइरहेकै बेला अस्वाभाविक रूपमा राताराती गठबन्धन सरकार गठन भएको थियो। सरकार गठन भएको करिब 11 महिनाको अवधिमा प्रधानमन्त्रीदेखि मन्त्री, नेतादेखि सांसदसम्म कोही न कोही विवादमा तानिएकाले सरकारमाथि लागेका आरोपहरूलाई थप बल पुगेको छ। अपराध लुकाउने, आफ्नालाई बचाउने र काण्डहरूलाई सामसुम पार्ने प्रवृत्ति सरकारमा सक्रिय रहेको जनगुनासो तीव्र रूपमा बढेको छ, जसलाई बुँदागत रूपमा प्रस्तुत गरेका छौँ। नम्बर 1, भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकलाई संरक्षण। भगवान दाहिने नभए पनि नेपालमा ओली र देउबा दाहिने भए कसैको पनि केही नलाग्दो रहेछ। मानव तस्करीसँग सम्बन्धित भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको संलग्नता लिएर विभिन्न तथ्यहरू सार्वजनिक भए तथापि सत्ता साझेदार दलहरू नेकपा एमाले र नेपाली काङ्ग्रेसले उनलाई पूर्ण संरक्षण दिएको आरोप छ। यस प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको छानबिन वा न्यायालयको निर्णयको समेत प्रतीक्षा नगरी शीर्ष नेताहरू केपी शर्मा ओली र शेरबहादुर देउवाको आडमा लेखकलाई चोखाइरहेको र अब कर्मचारीलाई मात्र बलि चढाउने सम्भावना देखिएको टिप्पणी भइरहेको छ। किनकि यहाँ प्रशासन र न्यायालय भन्दा माथि ओली र देउवा देखिन्छन्। उनीहरूले चाहे अपराधी पनि साधु बन्न सक्छन्, साधु पनि अपराधी बन्न सक्छन्। गृहमन्त्री लेखकलाई ओली देउवाले सुन पानी छर्केर पवित्र बनाइसके। अब यो प्रकरणमा कर्मचारी मात्र बलिको बोका हुन बाँकी छ। नेपाली काङ्ग्रेसले आधिकारिक रूपमा नै लेखकको कुनै पनि संलग्नता नरहेको निष्कर्ष निकालेको छ।
भिजिट भिसा प्रकरणमा उहाँको कुनै संलग्नता छैन, तर जो संलग्न छन् तीमाथि कारबाही हुनुपर्छ, निष्पक्ष छानबिन हुनुपर्छ भन्ने कुरामा दुई मत छैन। तर जहाँसम्म गृहमन्त्रीजीको कुरा छ, उहाँ यसमा संलग्न हुनुहुन्न भन्ने कुरामा हामी सबै त्यसमा विश्वस्त भयौँ।
नम्बर 2, सहकारी प्रकरणमा धनराज गुरुङ र ऋषिकेश पोखरेललाई उन्मुक्ति। सहकारी ठगी प्रकरणमा सरकारले दोहोरो मापदण्ड अपनाएको आरोप छ। कतिपय पीडितलाई नक्कली जाहेरीकर्ताको आधारमा हिरासत र कारागार पठाइएको तर सत्ता पक्षका व्यक्तिहरूलाई उन्मुक्ति दिएको देखिन्छ। मोरङको उमागौरी सहकारी प्रकरणमा एमाले सांसद तथा सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलको निर्देशनमा उनकी पत्नी अञ्जलाले करोडौं ऋण लिएर नतिर्दा पनि उनलाई जोगाएको देखिन्छ। त्यसैगरी ललितपुरको मितेरी सहकारी प्रकरणमा धनराज गुरुङकी श्रीमती ज्योति गुरुङ संलग्न रहेको र धनराजले नै सहकारीको रकम तिरेको तथ्य बाहिरिएपछि सिआइबीले उनीसँग नाम मात्रको बयान लिएर अनुसन्धानलाई गुमनाम बनाएको छ। नम्बर 3, मानव तस्करीमा कोशी प्रदेशका पूर्व मन्त्री लीला बल्लभ अधिकारीलाई उन्मुक्ति। युवाहरूबाट रकम असुली जापान पुर्याएर फर्काएको आरोप लागेका कोशी प्रदेशका एमाले सांसद तथा पूर्व मन्त्री लीला बल्लभ अधिकारीलाई सरकारी वकिल कार्यालयलाई सफाई दिनुलाई वर्तमान सरकारको मन परेको अर्को उदाहरणका रूपमा लिइएको छ। प्रहरीले अनुसन्धानको दायरामा ल्याउनु पर्ने भन्दै हिरासतमा राखेका अधिकारीलाई निर्दोष करार गर्दै पैसा उठाएर जापान लगेका युवा र नक्कली कागजात बनाउनेहरूमाथि मात्र मुद्दा चलाउनुले सरकारी वकिल कार्यालयले दिएको रायलाई रहस्यमय मानिएको छ। प्रतिपक्षमा रहेको माओवादी केन्द्रले वर्तमान सरकार सुशासन भन्दा पनि कुशासनमा अग्रसर रहेको आरोप लगाउँदै आएको छ।
सबैतिरबाट चाहिँ चौतर्फी आवाज आइरहेको छ कि यस्तो विषयमा अब राजीनामा नैतिकताका आधारमा राजीनामा दिनुपर्छ। अर्थात् काङ्ग्रेस पार्टीभित्रैका नेताहरूले समेत राजीनामा मागेका छन् र हाम्रो पार्टीको आज बसेको बैठकले पनि के निष्कर्ष निकालेको छ भने अब गृहमन्त्री रमेश लेखकले राजीनामा दिएर अब जुन छानबिनै सुरु गरिसकेको छ नि राज्यका निकायले, यस्तो स्थितिमा अब राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्छ।
नम्बर 4, तीनकुने घटना र सरकारी उदासीनता। गत वर्ष चैत 15 गते तीनकुनेमा भएको घटनामा राज्यको कमजोर व्यवस्थापनका कारण 2 जनाको ज्यान गएको र 20 जनाभन्दा धेरै घाइते भएका थिए। तर सरकारले यसको जिम्मेवारी लिनुको सट्टा दुर्गा प्रसाई लगायत 61 जनालाई दोषी देखाएर पन्छिएको छ। प्रहरीको गोलीबाट नागरिकको ज्यान जाँदा समेत न गृहमन्त्रीले राजीनामा दिए न त प्रधानमन्त्रीले माफी नै मागे। उल्टै प्रधानमन्त्रीले उत्तेजक भाषण दिएर माहौल बिगारेको देखियो, जसले आफ्नै हात जगन्नाथ प्रवृत्तिलाई पुष्टि गरेको छ। नम्बर 5, भुटानी शरणार्थी र गिरिबन्धु प्रकरणमा शीर्ष नेतालाई जोगाइयो। भुटानी शरणार्थी प्रकरणमा आर्जु राणा देउवालाई पक्राउ गर्ने तयारी भइरहेको हल्ला चल्दा चल्दै रातारात सत्ता समीकरण फेरियो र यो प्रकरण बिचौलिया बेचन झासम्म पुगेर सामसुम भएको देखिन्छ। यता गिरिबन्धु टी स्टेटको जग्गा सत्ता पट्टा गर्ने विवादास्पद निर्णय गर्ने तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको मन्त्री परिषदले 2078 सालमा गरेको थियो। यस निर्णय अनुसार गिरिबन्धुले बिर्तामोडको अरबौं मूल्यको 350 बिघा जग्गाको सट्टा कोशी प्रदेशको अन्यत्र सस्तो जग्गा लिने सक्ने व्यवस्था थियो, जसलाई सर्वोच्च अदालतले रोक्यो। यसले ओलीको नियतमाथि प्रश्न उठाए पनि उनी कानुनी रूपमा जोगिए। वर्तमान सरकार अपराध कर्ममा संरक्षण गर्न र संलग्न हुन मात्र बनेको हो कि भन्ने जस्तो देखिएको टिप्पणी हुन थालेको छ।
इन्भेस्टिगेसन सुरु भएको छ कर्मचारीबाट। संवैधानिक आयोगले निष्पक्ष अनुसन्धान गर्छ भन्ने मान्छेको अनुमान गरेर नै संविधानमा हामीले संविधान बनाउँदा अख्तियार दुरुपयोग नियन्त्रण आयोगलाई के अरे आयोगलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई चाहिँ नि संवैधानिक बनाएको।
उनले इन्भेस्टिगेसन गरेर दोषी ठहर गरेर मुद्दा लगायो भने त उहाँ नि पर्नुहुन्छ नि, जस्तै अस्ति खाँड पर्नुभयो होइन, त्यस्तै टोपबहादुरजी परिराख्नु भएको छ, अरू पनि को को परेका छन्।
दुई तिहाईको बलियो सरकारले आफ्नो शक्ति र दम्भ प्रयोग गरेर आफ्ना मानिसहरूलाई कानुनी कारवाहीबाट बचाएको आरोप लाग्दै गर्दा जनताको नजरमा भने सरकारको विश्वसनीयता दिन प्रतिदिन घट्दै गएको छ। कानुनी फन्डाबाट जोगिए पनि जनताको मनमा सरकारप्रति नकारात्मक धारणा बनिरहेको छ, जसले गर्दा सरकारको चौतर्फिक आलोचना बढ्दो छ। यो अवस्थामा एमाले र काङ्ग्रेस दुवैका लागि चिन्ताजनक भए पनि नेतृत्व तहबाट यसप्रति कुनै गम्भीरता देखिएको छैन, जसले एमाले र काङ्ग्रेसको अझै पनि बदनाम हुने सुनिश्चित जस्तो देखिन्छ। योहो टेलिभिजनका लागि ध्रुवजङ थापा, काठमाडौँ।
अब पालो आर्थिक समाचारको। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले आर्थिक गतिविधि बढाउने काम नगर्ने र भएकालाई पनि खुम्च्याउँदै गए आर्थिक मन्दी हुने बताउनु भएको छ। आज प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठक तथा बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073लाई संशोधन गर्न बनेको विधेयक सम्बन्धमा सरकारवालासँगको छलफलका क्रममा अध्यक्ष ढकालले सो कुरा बताउनु भएको हो। उहाँले उद्योग व्यवसायका लागि ऋण लिँदा 1% भन्दा बढी सेयर भएको व्यक्ति वा व्यवसायका लागि ऋण लिन नपाउने व्यवस्था राख्दा अधिकांश उद्योग व्यवसाय बन्द हुने अवस्था सिर्जना हुने बताउनुभयो। उहाँले मस्यौदामा लेखिएको विषयमा जाने हो भने अर्थतन्त्रमा ठूलो संकट आउने स्पष्ट पार्नुभयो।
भन्दा बढी सेयर भएको व्यक्तिले यदि कुनै पनि उद्योग व्यवसायमा लोन लिन नपाउने हो भने अथवा लोन लिएको छ भने 1% भन्दा बढी भएको सेयर भन्नाले सेयर चाहिँ यदि बिक्री गर्नुपर्ने हो, त्यो बिक्री गर्न नि आफ्नो परिवारलाई चाहिँ बिक्री गर्न चाहिँ पाउँदैन। र यो जुन यो सम्बद्ध व्यक्तिको जुन डेफिनेसन छ हजुरको, ऊ आफू, उसको परिवार, उसँग चाहिँ रिलेटेड चाहिँ जुन कम्पनीहरू उसँग चाहिँ जस्तो 10% कि भुवन सर कति 10%लाई के भन्छ होइन, सम्बद्ध चाहिँ उसको कम्पनी, यदि त्यो चाहिँ गर्ने हो भने यो अधिकांश चाहिँ उद्योग व्यवसायहरू।
उहाँले कुनै पनि कानुन बनाउँदा र कानुन आइसकेपछि त्यसबाट पार्ने प्रभावलाई कानुन आउनु अघि नै अध्ययन गर्नुपर्नेमा जोड दिनुभयो। अब पालो खेलकुद समाचारको। प्रधानमन्त्री कप एनभीए भलिबल लिगमा आज भएको खेलमा महिलातर्फ एभरेस्ट भलिबल क्लब र नेपाल पुलिस क्लब विजयी भएका छन्। पोखरा रङ्गशालाको कभर हलमा भएको पहिलो खेलमा एभरेस्टले कर्णाली प्रदेशलाई 3-0 को सोझो सेटमा हराउँदै दोस्रो जित हासिल गरेको हो। यस्तै पुलिसले त्रिभुवन आर्मी क्लबलाई 3-2 को सेटमा हराउँदै लगातार चौथो जित हासिल गरेको हो। यो सँगै पुलिसले फाइनल पुग्ने सम्भावना बलियो बनाएको छ। यस्तै पुरुषतर्फ त्रिभुवन आर्मी क्लबले लगातार तेस्रो जित हात पारेको छ। आज आर्मीले कोशी प्रदेशलाई 3-1 ले हराएको छ। पाँचौं खेलबाट 3 जित सहित आर्मीले 8 अङ्क बनाएको छ। नेपाल भलिबल संघको आयोजनामा आउँदो 15 गतेसम्म चल्ने प्रतियोगितामा महिलातर्फ 6 र पुरुषतर्फ 8 टोलीको सहभागिता रहेको छ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। भिजिट भिसा प्रकरणमा गृहमन्त्री जोगाउन सत्तारूढ दलका बैठक माथि बैठक, राजीनामा दिन नपर्ने समीकरणको निष्कर्ष, प्रतिपक्षले साझा मुद्दा बनाउन नसक्दा गृहमन्त्रीलाई प्रहार।
प्रधानमन्त्री ओलीको अभिव्यक्तिलाई लिएर सर्वत्र आलोचना, उत्तेजित टीका टिप्पणी नगर्न मानव अधिकार आयोगको चेतावनी, जिम्मेवारी नलिने कंग्रेसको प्रष्टीकरण।
युवा संघको महाधिवेशनको 4 दिन बित्दा पनि नेतृत्व छान्ने प्रक्रियामै अलमल, उम्मेदवारी दर्तापछि सर्वसम्मतिको प्रयास, अध्यक्षका आकांक्षी थेबे र पुरी नै पार्टी नेतृत्वको दबावमा।
युक्रेनमाथि रुसले भीषण आक्रमण गरेपछि अमेरिकाको असन्तुष्टि, मस्कोमाथि थप प्रतिबन्ध लगाउने तयारी। ट्रम्पले पुटिनलाई पागलको संज्ञा दिएकोमा क्रेमलिनको आपत्ति।
र 9 PM cup भलिबलको महिलातर्फ साबिक विजेता नेपाल पुलिसलाई लगातार सफलता। आर्मी र कर्णाली प्रदेश लिग चरणबाट बाहिरिए। पुरुषतर्फ आर्मीको तेस्रो जित। हवस् त, योहो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yohotelevisión.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन।
नमस्कार।
नमस्कार।